नमस्ते साथीहरू, ल आज म तपाईहरुलाई चिडियाखाना काठमाडौँ सेन्ट्रल जू चिडियाखाना देखाउन गइरहेको छु। यहाँ भिडियो यता फुलहरू पनि मस्त, क्या दामी फुल फुलेको छ त। यता बच्चाहरूको खेल्ने दामी फन पार्क रहेछ। ल ठुल्दै चाहिँ यता होइसिन्छ।
यहाँभित्र गयो भने त एक मिनट पनि नलाग्नु होला। म
यो अलि चञ्चली रहेछ।
त्यो भन्दैछ बहिनी उडी है।
आइ
लाग्यो क्या हो मान्छे देखेर यसलाई।
ल हिप्पो हिप्पो टन्न खाँदैछ, खाँदा खाँदा मोटाएर के भएको यस्तो मोटाएर। यता चाहिँ एक सिँगे गैँडा रहेछ। को पो छ त खतरा, यो पनि भाले हो।
खै यो चाहिँ भाग्यो भाइ गर्दो रहेछ।
अनि यो डराइरहेको थियो, त्यसले उ गर्नु खोजिरहेको।
क्या निदाइरहेछ। ल
पानी लाग्यो कहाँ जाने
यहीँ बस्छ नेपालमा भने कहाँ जाने? सबैको पुर्खा पुर्खाजी दाँत त सेतै छ त यार, खालि फलफुल मात्रै खाने यसले।
अनि के गर्ने?
लाइफ त यसको पो मस्ती रहेछ त। ल
त्यसले खाएको हेर्नु नि।
छानी छानी खाइरहेछ है। के हो त्यो, अङ्गुर हो?
हात सेम छ नि त मान्छेको त।
अँ उहाँ हेर्नु न, ऊ गरिरहेछ, टाउको हल्लाइरहेछ।
कुरै सुनिरहेछ त यार है,
हेलो।
के भन्छ भनिरह होला है। अँ भन्छ। भैँसी भनेको दुध दिने हो, अर्ना भनेको दुध नदिने, यसरी बस्ने मजाले हो। टन्नै रहेछ त्यहाँ
ओए भैँसी, भैँसीको प्लेन।
अर्नाहरू, कत्रो ठुल्ठुलो।
प्लेनको पछाडिको भाग देखाउनु।
एउटा यता पनि छ फेरि,
देख्यो त।
पाडो पनि रहेछ।
क्या खाना मासु होइन।
मासु नि काम पो के छ, खाएको खायो यिनीहरूको काम, हलचलै गर्दैन। आम्मामा ल
दुईटा रहेछ, एउटा उतापट्टि होइन तर बच्चा रहेछ।
कत्रो ठुलो है यो त।
यो पानीमा नि आउँछ होला होइन?
ए हेर न, त्यता त ऊ यताको त बच्चा हो क्या हो त्यो?
सानोहरूमा कस्तो ठुलो भयो हाम्रो।
त्यो त रुख चढ्छ भन्थ्यो त यार, रुखै छैन। के गर्नु नि, यसो एक्सर्साइज गरिरह। ऊ
खतरा नौरा हुँदैछन् है
यसको नङ्ग्रा हेर्नु न, आमामामामामा। अनि यसले मान्छे अट्याक गर्यो भने के छोड्छ त? माथि माथि मात्रै बस्दो रहेछ है। क्या तन्किन थाल्यो, बसेछ मजाले। कत्रो ठुलो हो यसले त मान्छे नै मार्छ होला अहिले हान्यो भने। अस्ट्रिच चरा चाहिँ यहाँ छ, टन्नै छ। ठुलो र सानो दुई विभागमा बाँडेको रहेछ। यतातिर चाहिँ आमामामा कत्रो ठुलो यार, ठुलो र सानो उ गरेको रहेछ है।
हिलो न हेर्न,
कस्तो डर लागेको है।
ऊ जुत्न लाग्यो है। ऊ त्यो आमा ढाँट पना हेर,
के गरेको?
ढाँट पनाएर
आयो बाप्छो, बाप्छो आयो बाबा। जेल भन्न आएको थियो मोबाइलबाट गएर हेरेन यार, काम म यार म अब एकजना साथी छन्।
मङ्की उताको हो कि?
यो कमन लङ्गी।
2-4 घन्टा बिताएर जाउँ।
पुरो तामाका
यहाँ पनि रहेछ नि यो छेउमा यार।
देखिने भन्नु पाएको छैन।
होइन, यता चाहिँ कस्तो रहेछ।
कछुवा ऊ
उसको देखो उसको अपना जीवन चल रहा है। कति फोहोर पानी हो।
माछाले चेथर कति
नि पिग लेखेर
गिनी पिग रे, ग्रुपमै बस्दो रहेछ।
कहाँ
ऊ
अहिले त उभिदियो मान्छे।
स्याल कुद्या कुदेस।
स्यालको
रेड पान्डा एउटा मात्रै रहेछ, ऊ त्यहाँ माथि बस्यो। बच्चाहरूलाई खेल्न, फोटो खिच्न, यहाँ खाजा खान, यहाँ क्यान्टिन छ, यता चटपटे पानीपुरी पाउने पसल। चिल त लोप हुँदै गइरहेछ नेपालमा। अब चिल काग पनि छ क्या, चिल र
बसै नै त्यस्तो रहेछ।
बसै नै। सुगाहरू त आमामामामा कति हो कति, लु एउटै छ।
अब यो चाहिँ के हो? सुनौलो काली सुनौलो काली यो त एउटा काली हो। अब यो चाहिँ के हो?
जापानिज ग्रिन कालिस, सुन्तलो, सुन्तलो भने होइन मैना त है, सेतो कालिस
व्हाइट कलरको काली।
पुरै हरियै छ यिनीहरू। सुन्तले छाती भनेको यता माथि बसेर। यो के रहेछ यो अनुहार बिगारेको चरा? होइन यो जिउँदै हो कि मरेको हो, हलचलै गर्दैन। मुखमा हाल्यो है, मुखमा हालेर बसाले जस्तो छ सुगाहरू।
रेमी चरा भनेको दुईजना शिशु, यो जोडी जोडीमा चाहिँ होला।
कालो धने, कालो धने,
गुड बनाइरहेको रहेछ हेर।
सेमी गर्ल डाँफेसँग अर्को
त्यो आफै त एउटा मात्रै रहेछ, कहाँ गयो त्यो?
डाँफेसँग अर्को पनि के पो रहने बाबा, डाँफेसँग अर्को पनि के छ बाबा? मयुर
त्यो पानी खाने
बाबा, मयुर त त्यस्तो हुन्छ होइन, यो कसरी कालो भयो बाबा? एउटाको मात्रै रङ अर्कै अर्कै छ, अर्को त कालो छ त बाबा, अर्को चाहिँ कालो छ त किन रङ? अब यता चाहिँ कुन मयुर
नेपाली कालिज,
उता
यिनीहरू चाहिँ नेपाली कालिज रहेछ, हाम्रो गाउँघरतिर पनि पाउने
मैले ऐना देखेँ थिएँ, फेरि देख्छु। नेपाली कालिज आमा, नेपाली कालिज बाबा, नेपाली कालिज कहाँ छ?
कालिज, सेती कालिज। एउटा मात्रै, दुईटा, एउटा त कालो कालिज रहेछ, सेतो सेतो परिवार। के क्युट छ परिवार चाहिँ, लक्का परिवार भन्दो रहेछ यसलाई। ल सुगाहरू यता छ,
एउटा तखेमा एउटा तखेमा
चखेउ।
हाँसको जस्तै हुँदो रहेछ।
यो चाहिँ इमु,
तौल चाहिँ 36 देखि 40 किलोग्राम।
तर ऊ जस्तै हुने रहेछ त, यो पनि
पथार 15-20 वर्ष आयो।
अस्ति जस्तै हुने रहेछ त है। इमु भन्ने
मला
मलाउची।
ए
आँखा थुप्ला छ।
दिउँसो आँखा देख्दैन नि त।
एउटा यहाँ रहेछ,
4 5 6।
एउटा त्यहाँ बसिरहेछ,
बेलुका मात्रै देखिन्छ।
अनि एउटा त्यहाँ माथि बसेको रहेछ कि।
त्यहाँ दुईटा बसेको छ, यहाँ एउटा
ऊ यता एकचोटि खोल्यो त आँखा।
त्यो धेरै रहेछ त यहाँ छ,
पाँचवटा छ, उता फर्क्यो अब।
किन?
एउटा यहाँनिर रहेछ।
ए ऊ त्यहाँ हो। यता यता यता। यो के हो? सारस बाबा, सारस
सारस चाहिँ एउटा मात्रै है।
सारस यी सारस यही होइन? सारस
कराएको
एउटा मात्रै हो।
त्यो त बच्चाहरू नि हो क्या त्यो यार, त्यो बच्चाहरू जस्तो छ। Hi hi.
के हो यो त?
Indian pond heron.
आशाकोटे बकुल्ला, बकुल्ला आशाको
यता चाहिँ दुम्सी, दुम्सी चाहिँ धेरै रहेछ है। होइन यो कतिवटा छ यो त? ए एउटा यहाँ छ ल,
धेरै छन्।
बच्चा पारेको होला अनि यहीँ छोड्छ होला सबै।
खै
दुम्सी त्यहाँ भित्र नि बसिरहेको, त्यहाँ पनि छ, टन्नै छ है दुम्सी चाहिँ। ठुलो बिरालो हो, ऊ त्यहाँ कुनामा छ, ऊ त्यहाँ कुनामा बसेको छ। कतिवटा छ यो? एउटा दुईवटा हो
यो दुईटा ऊ
सरी बाघ। ऊ यहाँनिर बसिरहेको रहेछ,
बाघका बाघ सानो बाघ।
झ्याङमा बस्दो रहेछ। ऊ एउटा यहाँनिर,
क्याट के बिरालो चरी भएको
यो चरीबाघ त बुता बुता पनि जान्छ, केही गरेन बारेको।
एउटा यहाँनिर छ, एउटा यहाँनिर बसिरहेको छ। कालो रहेछ यिनीहरू, हिमाली बिरालो यहाँ बसेको छ,
एउटा यहाँ चोकमा, ऊ एउटा उतो चोकमा।
गोलो गोलो देखो
यसमा बसेको।
उतो त गङ्गा दिदीको घर पस्नु लागे जस्तो जस्तै रहेछ।
एउटा चाहिँ उता भित्तामा निधार बसेको छ।
यस्तो झाडीले
ल अल्छी पाराले निधाएको छ, निदाउनु। एउटा यहाँ रहेछ, एउटा यहाँ निधाएर भित्तामा।
मिटाउन चरे
यहाँ पनि रहेछ, धेरै धेरै पो रहेछ यहाँ।
चरे फर्किन्छ खोलिकन
ओइ ल यता चाहिँ बाँदर रहेछ। ल दुईवटा मात्रै रहेछ त्यो त यहाँ। पटास बाँदर खानेकुरा मागिरहेको यसले।
केरा दिउँ, केरा दिउँ।
होइन दिनु हुँदैन नि त्यहाँ त, यो बाहिरको लिएर दिनु हुँदैन यार।
दिनु हुँदैन भने यहाँ लेखा हेर पहिला। त्यसैलाई दिनु मिल्दैन भने केही पनि नखुवाउनु होला अरे नि।
बरु हात मिलाउँछ कि यसले।
हात मिलाउ।
मस्त खाइरहेको छ यार। पोलेको हो कि काँचै हो? काँचै हो, पोलेर कहाँबाट खानु। तालको बिचैमा चाहिँ टक्कै यो चिडियाखानाको बिचमा चाहिँ डुङ्गाहरू रहेछ, ताल रहेछ, डुङ्गा। मजाले बच्चाहरू खेल्ने, फोटो खिच्ने, यस्तो बवाल ठाउँ रहेछ। ल यता फोटो खिच्ने,
होइन होइन बाबा।
यो पनि मजाले बसिरहेको छ। वेट, यता चाहिँ जरायो रहेछ यो। आमा कति ठुलो हो, गाई जस्तो पो छ त जरायोहरू। ठुल्ठुलो तिनवटा मात्रै रहेछ। यसको बच्चा चाहिँ ऊ त्यहाँ बसेको छ। ल बच्चा, एउटा बच्चा रहेछ त्यहाँ बसेको। ल यता चाहिँ रतुवा मृग भन्ने रहेछ, तर यिनीहरू चाहिँ धेरै रहेछ है रतुवा मृगहरू चाहिँ। ल रतुवा मृगहरू चाहिँ टन्नै रहेछ। जङ्गलतिर पहिला पहिला बन्दुक हानेर यता बसिरहेको छ। यता ऊ चाहिँ प्रशस्तै रहेछ। यता नीलगाई, नीलगाई पनि हेरौँ ल। यहाँ एउटा मात्रै रहेछ त। कस्तो यो त घोडा जस्तो नि ऊँट जस्तो नि छ त नीलगाई। उदास भएर बसेछ एक्लै। ल यत्र चाहिँ कृष्ण सार। हेलो हेलो, कति सानो क्युट छ यार।
दुईटा मात्रै रहेछ त यहाँ त। यता चाहिँ चितलहरू त्यहाँ बसिरहेछ छेउमा। टन्नै रहेछ त चितलहरू नि,
के?
मजाले बस्यो।